हाम्रो पालिकामा अहिले पहिलोचोटि अन्तरपालिका स्तरीय गेम भइरहेको छ। यहाँ टिम धेरै हामीले सोचे जस्तो आउनु भएन। अहिले टिम त्यही हामीसँग 10 टिम मात्रै हुनुहुन्छ। ब्याडमिन्टनमा पनि राम्रै आउनु भएको छ। भरिसक ब्याडमिन्टनमा 23 टिम जति हामीले सहभागी गराउन सकेका छौँ भाइ।
अनि यो पुरस्कार राशि कस्तो छ?
पुरस्कार राशि हामीले प्रथम भलिबलमा 1 लाख राखेका छौँ, द्वितीयमा 75,000, तृतीयमा 50,000 छ। यसमा करकट्टी हुनेछ।
अनि ब्याडमिन्टन
ब्याडमिन्टनमा 15,000 फर्स्ट प्राइज, द्वितीय प्राइज 10,000, तृतीय प्राइज 5,000। यसमा पनि करकट्टी नै हुनेछ।
भलिबल तर्फको विधागतमा के छ? के विधागत पुरस्कारहरूमा के छ?
अहिले त्यस्तो सोचेको छैन भाइ, अलि टिम सहभागी भयो भने हामी गर्न सक्छौँ।
यो मेलाको अवसरमा चाहिँ जुन परम्परागत लाग्दै आएको मेला पनि रहेको छ होइन, कल्याण मेला, र यस मेलाको अवसरमा पहिलोचोटि आयोजना गर्दै हुनुहुन्छ, कस्तो महसुस लागिरहेको छ खेल संयोजकको हैसियतले?
हो, धेरै खुसी लागिरहेछ भाइहरू होइन। दर्शकहरूले यसमा पनि धेरै अब धेरै यतिखेर राम्रो गेम भइरहेछ। पालिकामा यति गेम भएको हो, लेकबेसीमा यस्तो गेम भएको थिएन भने धेरै हौसला दिनुभएको छ, सहयोग गर्नुभएको छ।
म्यानेजमेन्टलाई कसरी हेर्नु भएको छ?
मेजरमा हामीलाई सबभन्दा बढी लेकबेसी नगरपालिकाले सहयोग गर्नुभएको छ। अलिअलि स्थानीयहरूले पनि सहयोग गरिरहनु भएको छ। साथीभाइ सबैले सपोर्टमा नै हामीले यति नै गरेका हौँ।
तपाईँ त आफै पनि एउटा समाजसेवी हुनुहुन्छ, खेलप्रेमी हुनुहुन्छ होइन? हामी लेकबेसी नगरपालिका विभिन्न ठाउँहरूमा तपाईँले आफै पनि स्पोन्सर गरेर लग्नु भएको हुन्छ, आफै यसबाट चाहिँ आफै आयोजक गर्दै हुनुहुन्छ, जुन खेल संयोजक हुनुहुन्छ, र यो हिसाबले चाहिँ कस्तो हुँदो रहेछ?
हजुर भाइ, हो भाइ, धेरै खुसी लाग्दो रहेछ भाइ। किनभने हामी अर्को ठाउँमा गएर खेल्न खेलाडीहरू लिएर जाँदाखेरि होइन धेरै कुराहरू सिक्यौँ भोग्यौँ होइन। त्यही अनुसार अहिले हाम्रो पालिकामा गराउँ, किनभने हामीले पनि धेरै ठाउँ जाँदाखेरि हामीलाई सोच हुन्थ्यो कि ल तपाईँको पालिकामा गेम हुँदैन, उसले सुत्यो, त्यही भएर अहिले हाम्रो पालिकामा गेम गर्दा आफैलाई धेरै खुसी लागेको छ।
र अन्तिममा समग्र खेलप्रेमी दर्शक महानुभावहरूको र यो मेलाको बारेमा के भन्न चाहनुहुन्छ अन्तिममा?
मेला पनि भने सोचे जस्तो भइरहेछ। हिजो आजदेखि हो सुरु हुने, खास हामीलाई गुरुबागढमा शुभगढ मेलाले गर्दा अलि आज त्यहाँ समापन भएको कारणले अलिक ढिलो भइरहेछ। भोलिदेखि राम्रो भव्य सभ्य मेला हामी तयार गर्दैछौँ।
Thank you so much.
धन्यवाद भाइ।